त सुकायो, घाम लाग्दैन, के हुन्छ कुनि, कुहिने हो कि।
अब आफै बुहारी, आफै छोरी, आफै बुढी सबै गर्ने।
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियो ल्याइरहेको छु, भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ हाम्रो आज के को भिडियो हो भने राँगालाई हामी सोतर काट्न जाँदैछौँ। सबैजना सन्चै आरामै होला, हामी पनि सन्चै छौँ। हेर्दै गर्नु है। अब जान्छौँ हामी। हस्बेन्डज्यू उहाँ त्यहाँ पर्खनुभयो, म चाहिँ पछि पछि गइरहेको छु। हाम्रो तोरी पनि अब फुल निस्किन लाग्यो, लगाइदिनु भएछ। बाख्रा छिर्छ भनेर छिरिहाल्छ के। हामी यहाँनिर आइपुगेछ। ल के लिन्टिङ लिन्टिङ होल्दै यो माथि पाखामा काट्ने हो कि माथि?
यता काट्ने, यता यही छ, पाखना यही काट्ने हो। यो मसिनो यो के भन्छ,
ल यही काट्छौँ हामी। हो
अब यता काट्ने। यो काट्दाखेरि चाहिँ यो सालको बिरुवाहरू यो जोगाएर काट्ने, बिरुवा नकाट्ने। यो ढिलो ढिलो काट्ने होइन, यस्तो यस्तो बिरुवाहरू जोगाएर
उता माथि उता रुख सुकेछ, हाँगा झरेर।
बिरुवाहरू सट्ट जोगाउने अनि मात्रै सोतर काट्ने। सबै बाख्रा चराउने, के के चराउने मान्छेले पनि राम्रो
हस्बेन्डजीले है
बिडै कस्तो कस्तो बनाएको
चाहिँ त्यहाँ यतातिर सब काटिसक्यो। यता ल सिनिक्क भयो। ऊ त्यहाँ तल डोको छ, यहाँ छ अलिकति, यहाँ छ, यहाँ एक थुप्रो, अनि उहाँ त्यहाँ पर, अनि उता माथि, उता माथि पनि त्यहाँ काटिरहनु भएको छ।
राम्रो हुन्छ।
हामी पो बचाउँछौँ, मान्छेले बचाउँदैन के,
अब सकेसम्म बचाउनु पर्छ। बाख्रा चराउनु त बाख्रा चराउनु चाहिँ बन्द गर्नुपर्छ कि, अनि जङ्गल बिरुवाहरू
बाख्राले खाइहाल्छ। कति कुरो लागेको छ।
बाख्राहरू सबै चराएर सोतर काट्दाखेरि पत्ता तोड्दाखेरि
डोकोमा झ्याम झ्याम हाल्ने नि अब त त्यहाँ किन फाल्ने, डोकोमा हाल्ने। उयो ठिक पारेको छु मैले त खाँदैन। कसरी अब लाने, म बोक्छु कच्चा त्यहाँ होस्, म बोक्छु, फोटो खिच्छु एउटा। खै जाँदैछु म त, कच्चामा त बोकेँ। त्यो भएर त्यही 3 दिनलाई पुग्छ राँगालाई। ल भारी यहाँ बिसाइसक्यो।
अलि हाल्यो।
गुन्द्रुक देख्नु पर्छ है, कस्तो भएछ हेर्नु पर्यो। गुन्द्रुक गुन्द्रुक त रोटी जस्तै भएछ, कतिको मिठो भयो हेरौँ। ल ठिक भएछ, गुन्द्रुक त ल हेर है, यस्तो भएछ है गुन्द्रुक, आसामको गुन्द्रुक। पहिला पनि लागेछ है यो नभएर के चुप अमिलो भएछ।
प्लास्टिकमा सुकाउनु पर्छ क्या हो, गुन्द्रुक प्लास्टिकमा सुकाउनु पर्छ क्या। घाम पनि लाग्दैन के हो। त सुकायो, घाम लाग्दैन, के हुन्छ कुनि, कुहिने हो कि, हेर्दै गरौँ। अस्तिको गोलभेडा नि पाक्नु थालेको छ। अस्ति पनि दुई तिनवटा पाके। ऊ यहाँ पनि छ, ऊ त्यहाँपट्टि सिलसिला थुप्रै छ। ल है त, महँगो गोलभेडा कसले किन्छ, आफै खाने टिपेर है, आफ्नै बारीमा फल्यो भने त। ल कुकरमा लेसन लाउँदै हुनुहुन्छ, हेर्दै गर्नु होला।
जाम खुवाउनु पर्यो अब कुरुम्बी चेष्टा आमा खै। अब आफै बुहारी आफै छोरी आफै बुढी सबै गर्ने, के गर्ने, दुःख पायो बुढाले नराम्रो गरी। ट्याक्सी ड्राइभर के के ड्राइभर के के ड्राइभर।
म त च्याउ केलाउँछु, अस्ति च्याउ थियो, च्याउ केलाएको सुकेर यस्तो भयो। अझै पकाएर खाने दाल।
चामलले
150 नै, 150 रुपियाँको 1 केजी चाहिँ मैले 100 रुपियाँको किनेँ।
चामलले म कति भित्र जानु धुनु पर्ने हिजो धोइसक्यो धोएको नि
धोएको छैन यो केलाएर धुने हो कि।
धेरै हुन्छ त्यति राख
ल
आलु छ भने
आलु एउटा मात्रै मिलाउनु, धेरै ठुलो हुन्छ। ल
हो कि खोस्टो त बेसी खोस्टो सबै खान्छ कि हो।
खोस्टै खान्छ क्या त, खोस्टै। ल छ छ छ छ जाडो छ आज त। ल
आज त रमाइलो छ एकदम, यस्तो हुनुपर्छ कि मौसम भनेको पुरा शीतल होइन, चिसो चिसो सिरिरिरिरी। ल अब हामी त ल
ल आज हाम्रो च्याउ।
खाना खाइस्यो हो साथीहरू, ल हामी त भात खाइस्यो है, भात खाइस्यो। तपाईँले खाइस्यो कि खाइस्यो होइन? झ्याम झ्याम खाइस्यो। यसले मजाले केलाएर,
ल आज घाम पनि लागेन, हुस्सु लाग्यो पुरै,
यसले मजाले केलाएर
पानी पर्ला जस्तो छ। हजुरले आगो तापिरहनु भएको छ।
अनि यसलाई केलाएर मजाले भुटेर मसिनो पारेर।
ल आज चाहिँ अब घामसाम पनि लागेन, पानी पर्ला जस्तो छ। हजुरको गाउँतिर कस्तो भयो? हाम्रो यस्तै भयो मौसम। आजलाई चाहिँ भिडियो यति नै हुनेछ, फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म हेरिदिनु होला, हेरेर माया गरिदिनु होला सबैजनाले भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। मेरो गाउँघर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। बाई बाई, अर्को भिडियोमा भेटौँला।